ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मंगलबार सार्वजनिक गरेको अवधारणा सूचकाङ्कमा नेपालको अवस्था चिन्ताजनक देखिएको छ। सूचकाङ्कमा नेपाल 124औं स्थानमा छ भने विभिन्न संस्थाले गरेको अध्ययनमा नेपालले 31 अङ्क प्राप्त गरेको छ, जसले गत वर्षको तुलनामा भ्रष्टाचार नियन्त्रणमा कमी नआएको प्रष्ट हुन्छ। सार्वजनिक क्षेत्रमा भ्रष्टाचार नघट्नु, व्यापार व्यवसायमा घुस लेनदेन हुनु, सार्वजनिक पदको दुरुपयोग गर्नु, अनुगमन र कारबाहीमा कमी जस्ता विषयले नेपालमा भ्रष्टाचार घट्न नसकेको विज्ञप्तिमा उल्लेख छ।
जुन जुन तहबाट चाहिँ भ्रष्टाचार चाहिँ बढ्ने हो, त्यो बढ्ने तत्त्वहरूमाथि सरकारको नियन्त्रण देखिएन।
सार्वजनिक तथ्याङ्क अनुसार डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने देशमा छ भने सोमालिया सबैभन्दा बढी भ्रष्ट मुलुकमा सूचीकृत छ। त्यस्तै भारत 78, श्रीलङ्का 89, पाकिस्तान 117, मालदिप्स 124, बङ्गलादेश 149 र अफगानिस्तान 172 स्थानमा देखिएका छन्। सन् 1915देखि टिआईले सार्वजनिक गर्दै आएको सूचीमा नेपाल 2004देखि समावेश भएको हो। तर 2004देखि 2018सम्म आइपुग्दा पनि नेपालको भ्रष्टाचार नियन्त्रणमा कमी नआएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ।
2004 सालदेखि हाम्रो सिपिआई इन्डेक्समा स्टडी गर्न थालेको। 2004 सालमा चाहिँ 10 फुल मार्क्समा 2.8 अर्थात् 28% प्राप्त भएको थियो। अहिले चाहिँ 100 फुल मार्क्समा 31% पाएको छ पोहोर साल र यो साल। भनेको मतलब चाहिँ 4 सालबाट 18 साल भनेपछि 14 वर्षपछिको चाहिँ प्रगति कति त भनेर भन्दाखेरि हामीहरूको 3%।
सरकारले भ्रष्टाचार नियन्त्रणमा कडाइ गर्ने घोषणा गरे पनि तथ्याङ्कमा भने नेपालको अवस्था निराशाजनक देखिएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको 2018को सिपिआई सूचकाङ्कमा नेपालको अवस्था चिन्ताजनक देखिएको छ, जसले गर्दा सरकारको भ्रष्टाचारमा शून्य सहनशीलताको नीति बोलीमा मात्रै सीमित भएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।